हजुरहरूलाई स्वागत छ। आज चतुर्दशी असोज 1 गते, साथै आज बिश्वकर्मा पुजा र आज काठमाडौँ उपत्यकाभित्र इन्द्र जात्रा पनि रहेको दशहरा पनि सुरु हुँदैछ। र अब असोज र कार्तिक महिनाभरि अब चाडबाडको पनि महिनाहरू सिजन। साथै आज बिश्वकर्मा पुजाको दिन। आज हामी बाइकलाई, गाडीहरूलाई, बाइकहरूलाई पूजा गर्छौँ, फलामजन्य चिजहरूलाई पूजा गर्छौँ। रमाइलो हुनेछ आजको ब्लग्स हेर्नु होला। एनदर ब्लग्स किप वाचिङ र मेरो ब्लग्सलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको ब्लग्स स्टार्ट गर्दछु।
नानी यो सुती
ध्वजा दिनु न। सेतो पनि यति नै हो।
यो त 60 मिटरवाला कपडा हो।
ए यसलाई अझै काटिदिनु न हल्का।
यसो म यहाँनिरबाट काटिदिन्छु, अहिले यहाँनिर कैची आयो भने चाहिँ काट्नु, मैले नानीलाई स्कुल पनि पुऱ्याउनु छ कि।
हस्,
ए तिलको तेल हो।
अँ तिर्छु उहाँहरूलाई सामान दिनै छ, नानी पुऱ्याउँछु।
निकाल्दैछ नि हामीहरू।
दाइ कहाँ हुनुहुन्छ त अनि?
दाइ गइसक्नु 3 मिनट।
पूजा गर्ने तयारीमा अब म पनि नुहाइधुवाइ गर्नु पऱ्यो। टक्क बाइक भएपछि अनि त्यसपछि पूजा गर्नेछु। बाइक धुँदैछु म। मेरो पहिलो कमाइको बाइक के होइन त? अब यो बाइक नकिन्नुको कारण चाहिँ अब सिधै चारपाङ्गे चल्ने मेरो ड्रिम हो, सपना हो। साथीहरू,
चारवटा कलशमा हाल्दै सिद्धिन्छ।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ।
कतिवटा कलश हुन्छ?
आज चाहिँ हामी यहाँ स्कुटीहरू, बाइकहरू, एरिकाको यो सानो साइकल पनि हामी धुँदैछौँ। बिचरा एरिका मामा घर छि, नत्र त्यसले पनि धुन्थ्यो होला। एरिकाको सानो साइकल पनि यता छ। सबै यता अब पूजा गर्ने तयारीमा।
आउँछ कि आउँदैन भनेर।
सुत्छ चाहिँ कतिखेर रातभरि लाइभै बस्यो हुन्छ, लाइभै हाल्ने हुन्छ।
झोला है त आज तिम्रो, झोला है त तिम्रो आज।
के भन्नुभयो?
सुत्छ कतिखेर रातभरि पनि लाइभै बस्यो हुन्छ भनेको।
लाइभ छ कहाँ? लाइभ त बस्दैन कि सबभन्दा कम लाइभ त
राति त बस्दैनौ तिमी, राति बस्दैनौ, राति बस्दैनौ।
लाइभ त बस्दैन के बस्नु चाहिँ कम बिहान हो र त्यही पनि ढिलो उठेर ऊ अफिसमा खेल्न थालिहालि। मेरो पालो अब पूजा सुजा गरेँ यार हतार।
ल पूजा गर, दिउँसो भेटौँला लोकेशजी
किन? ए
है।
रिबन कहाँ पाउँछ यार?
को रिबन उ त्यहाँ कपडा के अरे उ त्यो कस्मेटिक पसलमा, पूजा पसलमा। बिश्वकर्मा बाबाको पूजा गर्दै हामी। जय बिश्वकर्मा बाबा।
केही आवाजै आएन तिम्रो यहाँ। कसरी गर्छन् पूजा? घुम न फनफन।
के अरे कहिले दुर्घटना नहोस्, सधैँ सधैँ साथ होस्, सधैँ जय जय जय।
एक राउन्ड मात्रै घुम, एक राउन्ड भयो।
कहाँ यहाँ राख्नु होइन?
दामी स्वस्ति बनेको छ। इन्जिन पूजा गरेको छ। अब स्कुटीको इन्जिन त उता हुन्छ नि, कता कता। नरिवल फोड्न पर्थ्यो।
ल्याउने चाहिँ केही होइन, नरिवल फोड्ने सब फोड्ने।
धुम फाइभ आयो, धुम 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 धुम।
आज ब्लगमा हाल्ने हो अलिअलि। भाइहरू एकदम अचार बेच्छन् पैँचोको। तामा यो त अर्कैको होला भाइ यार अर्डर, मेरो त अर्कै होला हैन। यो चाहिँ कसको हो?
एउटा शर्माको हो, एउटा क्षितिजको पैसाको, अब क्यासको आइरहेको छ सामान। क्यासको पैसामा हालेको 10वटा पैसा दिनुपर्ने हो, आफै आउने नै हो।
नास्ता बनाउनु त बुढी, नास्ता खानु। काटन त जाऊ, काटेर लिएर छिटो नास्ता।
मान्छेले भोक लागिसक्यो, आउँछ 4 बजे अफिस छुट्टी हुन्छ, 5 बजे आउँछ।
आज म 5:30 बजे अफिसमा निस्केको ढोकटी 4 बजे बोलाएको मान्छे आयो 5 बजे।
के हो पारा यस्तो दिनमा? रात परिसक्यो, बत्ती बलिसक्यो दोकानमा।
बत्ती छ मैले अफिसमा आज
जाउ जाउ बुढी नास्ता ल्याऊ। आज हामी भोगटे खाँदैछौँ। भोगटे के भन्छ अरे तपाईँहरूकोमा, तपाईँहरूको गाउँमा यसलाई के भन्छ? तपाईँहरूको बजारमा, तपाईँहरूको क्षेत्रमा, हाम्रो त यतातिर के भन्छ अरे बुढीहरूलाई?
भोगटे नै भन्छ, के हो भोगटे
हाम्रोमा भोगटे भन्छ, तपाईँहरूकोमा के भन्छ? अब यो भोगटे खानुपर्छ। लिनुहोस्। एरिका आइने
चाउचो लगाइदिने रे।
आज आउला भनेको मलाई ठुलो आश थियो बुढी।
आउनु रे, आउनु रे,
बेबी आउने बेला भइसक्यो र अब
भोलि आउँछ नि। खै बेबी आउने भन्दै भन्दैन, त्यसलाई फोन गर्नु पर्यो होइन, कसैले भन्दैन। बुढोले आज मैले यो भोगटे चाहिँ टाउनदेखि लिएर आएको, मागेर भन्दा पनि हाम्रो कल्पना भाउजूबाट लिएर आएको
मागेर लिएर आएको मगन्तीले, मगन्ते माग्नमा एकदम फेमस छ।
होइन। खाएर जाने भन्दै हुनुहुन्थ्यो। हामीहरू आज व्रत भएर मैले अघि खाएन, हतार पनि भएर अनि खान्छु, त्यहाँ हतार भएको थियो नि त, अनि खाएन।
व्रत अहिले खान्नौ तिमीले?
झन् यहाँ बुढाले पनि खान्छ भनेर माया लिएर आएको, बुढाको ताल यस्तो छ हेर्नुहोस् हजुर। केही माया गर्ने जमाना त छैन, बरु त्यही खाएको भए हुन्थ्यो।
हजुर, त्यही बुढालाई यहाँ दुःख दिउँ, भोगटे छोडाउनलाई दिउँ भनेर हो तिम्रो प्लान कहाँ जे भन्नु
भोगटे हेर्नु यति ठुलो थियो, त्यसको बोक्कल छिल्दाखेरि त्यो भित्रको गुदीभन्दा धेरै त बोक्कलै रहेछ।
भ्युवरले हामीलाई पनि थाहा नि, हाम्रोतिर नि हुन्छ नि भनेर
हो,
तिमीलाई मात्रै थाहा हुन्छ। नाटक गर्छ बडा।
तपाईँहरूकोतिर बोक्रा धेरै हुन्छ कि गुदी धेरै हुन्छ? हाम्रोतिर चाहिँ गुदीभन्दा धेरै बोक्रा धेरै हुन्छ।
एक घन्टा भएर कराएको भाउजूले चाउचाउ बनाउँदाखेरि।
दिनभरि कहाँ जान्छौ मान्छे? ऊ पनि आयो भन्छ भेटेन भन्छ, ऊ पनि आयो भन्छ भेटेन भन्छ।
एमराल्ड दाइका गएको थिएँ कि भर्खर बसिन्जेलसम्म कोही आउन्न दोकानमा, अनि एकछिन उठेर कतै गयो भने अनि त्यसपछि अनि मान्छेहरू बिजी
कहिले यो साउजी जाला र आम्ला भनेर बस्छन् भन न।
त्यस्तै लाग्यो।
ल्याउ यहाँ। पाके छैन भोगटे नि पाक्छ र
रसै पसेन, गुलियो हुन्न,
मान्छेले पाकेर नि खाएर सिद्धाइसके, रस छैन र।
नपाकेको वाला चाहिँ दिया हो क्या तिमीलाई।
योभन्दा कति पाक्छ त? ठिकै त हो त यो।
ल बुवा आऊ। अहिले चाहिँ अब पसल बन्द गरेर अब माथि जान लागेको, पसल बन्द। र त गाइज आजको यो ब्लगलाई यहीँ इन्डिङ गर्दछु र फेरि पनि अर्को ब्लगमा भेट्ने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस् भन्दै यो ब्लगमा कमेन्ट, लाइक, सेयर गरिदिनु होला र नयाँ साथीहरूले प्लिज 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 यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लग यहीँ सक्दछु। हस् त, धन्यवाद।